विशुद्ध प्रसारण लाइनका लागि हाम्रो देशको विकास गर्नलाई ल्याइएको प्रोजेक्ट हो। त्यसका माध्यमबाट अरू कुनै प्रभाव यताउता हुने भन्ने जुन कुरा छ, त्यो भनेको चाहिँ तपाईँहरू जस्ता मानिसहरूले जे भनिराख्नु भएको छ त्यो चाहिँ एउटा चाहिँ विकासलाई रोक्नलाई ल्याइएको उग्र राष्ट्रवादी धारणा मात्रै हो भनेर उहाँले टिप्पणी गर्ने गर्नुभएको छ।
उनीहरू त यो नेपालीहरूले नेपालमा रोजगारी पाउनुपर्छ भन्ने कुरालाई पनि उग्र राष्ट्रवादी ठान्छन्। नेपालीहरूको निर्यात गर्नुपर्छ भन्ने भन्छन् उनीहरू निर्लज्ज रूपमा। भारतमा प्रसारण लाइन बनाउने भयो, ल हामी जुन हाम्रो बचत हुन्छ विद्युत त्यो गर्ने भयो अरे निर्यात, ठिक छ। त्यो निर्यात गर्नुको लागि जुन प्रसारण लाइन अहिले बनिरहेछ नि त्यो यति महँगो छ नि, यति महँगो छ, जुन नेपालले अहिले 19.5 करोडभन्दा बढी डलर, त्यो भनेको कति हुन्छ अहिले 25-26 अर्ब अहिलेको विनिमय दरमा कति हुन्छ हिसाब गरौँ। मान्छेले यहाँ के भ्रम, ती उग्रवाद राष्ट्रवादी हुन् यो कुरा गर्ने, देशभक्तिपूर्ण कुरा गर्ने भन्ने जो व्यक्तिहरू छन् उनीहरूले यो एमसिसी परियोजनामा नेपालको जुन आफ्नो त्यसमा लगानी छ त्यो कुरालाई उनीहरू चर्चा गर्दैनन्।